24 घण्टा अगाडि मात्रै यो सडक खण्डलाई पिच गरेको थियो, तर त्यो पिच 24 घण्टा पनि टिक्न सकेन। हामी दृश्यमा देखाइराखेका छौँ यो महाङ्काल सडक खण्डको यो पिच हामी दृश्यमा देखाइराखेका छौँ। 24 घण्टा अगाडि मात्रै गरेको पिच। यहाँको स्थानीयवासी सधैँ हिलो र धुलो धुवाको कारणले आजित बनेका थिए र यो पिच हुन लागेपछि केही राहत महसुस गरिराख्नु भएको थियो। यद्यपि यो पिच गरे पनि 24 घण्टा पनि यो पिच टिक्न सकेन र अहिले यो पिच उकिन थालिसकेको छ र ठाउँ ठाउँमा भत्किसकेको छ। हामी दृश्यमा देखाइराखेका छौँ यो महाङ्काल पानी ट्याङ्की सडक खण्ड।
त्यो बारीको पाटोको चपरी खने जस्तो डिलमुनतिर गइरहेको हुन्छ भनेपछि त्यो के गर्नु? पिच गरेर हेर्नुहोस् तपाईँको ऊ त्यहाँनिरबाट गरेको अब यो टालटुल गर्दै गएको छ नि, त्यो ट्रकको अगाडि हेर्नु न। अब खास त पिच त यसरी हुनुपर्छ कि हुनु पर्दैन? तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू आफै पनि हेर्नुहोस्, त्यहाँ गएर हेर्नु नि, त्यहाँनिर पुरै खाल्टै छ, जहाँनिर त्यो गिटीहरू राखेको लाइनमा परसम्म भएको छैन।
जुन त्यो तोकिएको ठेक्का हुन्छ नि, त्यो ठेक्कामध्ये 15-20% पनि लगानी छैन। यहाँ के छ र? यो त एउटा कागज जस्तै छ। अब अस्ति गरेको पिच आज भत्किसकेको छ। यसलाई पनि पिच भन्ने कि राज्यको ढुकुटी नष्ट भन्ने?
विकासका काम गर्नु नराम्रो होइन, तर हामी कस्तो विकास गरिराखेका छौँ त्यो भने हेर्न जरुरी छ। हामी यो महाङ्काल सडक देखाइराखेका छौँ जुन 24 घण्टा अगाडि मात्रै पिच गरेको थियो, तर त्यो पिच अहिले उप्किन थालिसकेको छ, ठाउँ ठाउँमा भत्किन थालिसकेको छ, तर सम्बन्धित सरोकारवाला निकायको ध्यान यतातिर पुग्न सकेको छैन।
पिच गर्नु त गऱ्यो, अब देखावटी रूपमा मात्रै गऱ्यो क्या पिच। तपाईँको ठाउँ ठाउँमा यस्तो छ, खाल्टै भइरहेको छ, खै पिच गरेको भन्छ यो, अब त्यहाँ खाल्टै छ, पिचै उक्किरहेकै छ, एकदम कच्ची गरेको छ।
सरकार अहिले समृद्ध नेपाल सुखी नेपालीको नारा लगाइराखेका छन्, तर यस्ता विकासका कामहरूले कसरी समृद्ध नेपाल बन्न सक्छ अनि कसरी सुखी नेपाली बन्न सक्छ? एबी न्युज खबरका लागि क्यामेरामा जय तामाङका साथ किशोर चौधरी, काठमाडौँ।